पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभरको मौसममा बदली भएको छ। शुक्रबार मौसमको बदली देशभरका उच्च पहाडी तथा हिमाली जिल्लामा परेको वर्षासँगैको हिमपातले जनजीवन प्रभावित भएको छ। शनिबार बिहान मौसममा केही सुधार आए पनि साँझपछि बदली भएको छ। यो क्रम आइतबारसम्म जारी रहने र मौसम सुधार हुँदै जाने मौसमविदहरूले बताएका छन्।
हिजोभन्दा आज चाहिँ वर्षामा धेरै सुधार भएको छ, विशेष गरेर पश्चिमी क्षेत्रमा खुल्दै गएको पनि छ। र अहिले चाहिँ यो मध्य क्षेत्रको चाहिँ तराई एरियामा एउटा सानो सर्कुलेसन, हामी लो प्रेसर एरिया भन्छौँ, त्यो डेभलप भएको हुनाले मध्य र पूर्वी क्षेत्रमा चाहिँ बदली नै हुने देखिन्छ। यो पनि बिस्तारै साँझ पख चाहिँ खुल्दै जाने देखिएको छ। र आजको हकमा चाहिँ विशेष गरेर मध्य र पूर्वका केही स्थानहरूमा चाहिँ हल्का वर्षा हुन सक्ने देखिएको छ भने पश्चिम क्षेत्रमा चाहिँ उच्च हिमाली भूभागहरूमा एक दुई स्थानमा चाहिँ हिमपात पनि हुन सक्ने देखिएको छ। समग्रमा हेर्दाखेरि हिजोभन्दा आज मौसममा धेरै सुधार भएको छ, आजभन्दा भोलि सुधार हुँदै जाने देखिन्छ।
बुधबार पश्चिमी भूभाग हुँदै नेपाल प्रवेश गरेको यो न्यून चापीय प्रणाली शनिबार उत्तर पूर्वी भूभाग हुँदै बाहिरिने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। 3 दिनदेखि लागेको बादलका कारण उच्च हिमाली क्षेत्रहरू बाजुरा, बझाङ, बैतडी, डडेलधुरा, जुम्ला, हुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, दैलेख, दोलखाको कालिन्चोक लगायतका ठाउँहरूमा उच्च हिमपात भइरहेको छ। यो क्रम अझै जारी रहने अनुमान छ।
विशेष गरेर हिमपात भनेको चाहिँ सुदूरपश्चिमका उच्च हिमाली अधिकांश भूभागहरूमा चाहिँ हिमपात भएको छ। जस्तै यहाँले भन्दाखेरि डडेलधुरा, दिपायल, यतापट्टि चाहिँ के अरे यो मनाङ, मुस्ताङ भयो, त्यसपछि बाजुरा, डोटी, अछाम, यसका उच्च पहाडी भूभागहरूमा चाहिँ हिमपात भएको छ भने विशेष गरेर हिमाली क्षेत्रमा अधिकांश स्थानमा हिमपात भएको छ। र सुदूरपश्चिमका क्षेत्रमा चाहिँ भारी हिमपात भयो हिजो बेलुकासम्ममा चाहिँ। अब आजको हकमा चाहिँ धेरै कम भएको छ त्यो हिमपात र आजभन्दा भोलि बिस्तारै चाहिँ सुधार भएर गएको छ। मौसममा चाहिँ त्यति ठुलो वर्षा हुने चाहिँ देखिएको छैन एक दुई दिनको लागि चाहिँ। यद्यपि जुन हिजोको बादलहरू अहिले पनि चाहिँ आकाशमा चाहिँ विद्यमान रहेको हुनाले मध्य र पूर्वी क्षेत्रमा चाहिँ बेलुकासम्ममा चाहिँ केही स्थानमा चाहिँ हल्का वर्षा हुन सक्ने नै देखिन्छ।
सोमबारदेखि देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनुवार, काठमाडौँ।